हामी अधिकांश मानिसको सोच के हुन्छ भने, मैले गल्ती गरेँ मलाई थाहा छ, मैले चोरेँ मलाई थाहा छ, मबाट अन्जानवश यो भुल भयो मलाई थाहा छ, तर यार आफ्नो गल्ती कसरी स्वीकार्ने, यो कसरी हुन्छ? जानी जानी आफूलाई नराम्रो हुने कुरा अब मैले किन भन्ने, किन फ्ल्यास गर्ने, मैले गल्ती त गरे हो नि त। तर आदरणीय मन, एउटा कुरा याद गर्नुहोस्, हामीले यो धरतीमा, यो जमिनमा बसेर, यो पृथ्वीमा बसेर हामीले गल्ती गरिराख्दाखेरि हामीले यो नसोचौँ कि मैले गरेको गल्ती मलाई पो थाहा छ त, छेउमा हुने मान्छेलाई थाहा छैन भने, अरे यार त्यस्तो मूर्ख पनि नभन्नुहोस्, माथि बस्नेले त हेरिराखेको छ नि त। तल बस्नेले नदेखे पनि माथि बस्नेले त तपाईँलाई देखिराखेको छ, तपाईँको सत्कर्म पनि याद गरिराखेको छ उसले, तपाईँको कुकर्म पनि याद गरिराख्नु भएको छ। कहिलेकाहीँ अफिसमा हाकिमले देखाएको छैन भनेर गल्ती गर्नुहुन्छ नि, माथि बस्नेले त देखिरह होला नि त। कहिलेकाहीँ बाटोमा कसैलाई नराम्रो व्यवहार गरेर हिँड्छौँ नि, ए छेउछाउले देखाएको छैन भने यसो यसो गर्छौँ नि, माथि हुनेले त देखिराखेको छ। आफूले गरेको गल्ती, आफूले गरेको कमजोरीलाई स्वीकार्नुपर्छ। हाम्रोमा चाहिँ के चलन छ भने आफ्नो मान्छेले गरेको गल्तीलाई पनि हामी ढाकछोप गर्छौँ। श्रीमानले केही गल्ती गर्यो, अब श्रीमतीले डिस्कस गर्न सुरु गर्छन् कि मेरो श्रीमान यस्तो छँदै छैन, त्यो श्रीमतीलाई थाहा छ मेरो श्रीमानले गल्ती गरिसक्यो। एउटा बाबुलाई थाहा छ मेरो छोरोले गल्ती गरिसक्यो, एउटा आमालाई थाहा छ मेरो छोरीले गल्ती गरिसक्यो, तर पनि अरूको अगाडि हामी सँगसँगै बाज्न थाल्छौँ, मेरो छोरोले यस्तो गरेकै छैन, मेरो बुढीले यस्तो गरेकै छैन, मेरो बुढाले यस्तो गरेकै छैन, मेरो दाइ यस्तो हुँदै होइन, मेरो दिदी यस्तो हुँदै होइन, मेरो बहिनी यस्तो हुँदै होइन, तिमीहरू उस्तो, ऊ उस्तो, ऊ यस्तो, ऊ फलानु उस्तो। अब हामी अरूलाई मूल्याङ्कन गर्न थाल्छौँ, अरूलाई दोष लगाउन थाल्छौँ र आफ्नो मान्छेलाई चाहिँ बचाउने प्रयास गर्छौँ। जब तपाईँले आफ्नो मान्छेको गल्ती र आफ्नो गल्तीलाई लुकाउनको लागि अरूसँग विवाद गर्न थाल्नुहुन्छ, अब तपाईँ यहाँ चुकिसक्नुभयो, तपाईँले जीवनमा घोर गल्ती गरिसक्नुभयो। त्यो गल्तीबाट तपाईँले जीवनमा ठुलो क्षति बेहोर्नुपर्छ आदरणीय मन।